हेलो मेरो प्रिय मित्रहरू, सबैमा हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। म फेरि तपाईँहरूको माझमा परमेश्वरको सुसन्देश अथवा ईश्वरको सुसन्देशहरू लिएर आएको छु। तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भन्ने पूर्ण विश्वास गरिरहेको छु। र मैले अस्ति दिन भन्दैछु, मेरो भिडियोमा कुनै पनि काटी छाटी नभएकोले गर्दाखेरि कति बोल्नुमा, भन्नुमा, पढ्नुमा, मैले यहाँ पढ्नुमा भुल त्रुटि भइरहेको होला, क्षमा गर्नुहोस्। यो हड्डी बिनाको जिब्रो कोही बेला के गल्ती गरे पठाइहाल्छ हो, त्यस्तै छ। र विषय त्यही छ, लुका सुसमाचार 19:1-10 नै लिएर गइरहेको छु। मैले 5मा बोल्दै थिएँ, अब 7मा बोल्दै थिएँ, 7 पदलाई पनि बोल्दै थिएँ। उनीहरू गनगनाए, हेर त एउटा पापी मानिससँग गएर बस्दैछ, पापी मानिससँग बसेर खानाहरू खाँदैछ, यस्तो इत्यादि कुरोहरूलाई लिएर नै मैले तपाईँहरूको बिचमा बोलिरहेको छु। तर येशू प्रभुले को पापी, को धर्मी, को धनी, को गरिब उहाँले छुट्याउनु हुँदैन। उहाँमा कुनै पनि पक्षपात छैन प्रिय। उहाँ सबैलाई माया गर्ने प्रभु हुनुहुन्छ। हेर्नुहोस्, उहाँ सबैलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ। यसैले हामीले यूहन्ना सुसमाचार 3:16 लेख्यौँ भने त्यस्तै लेख्छ नि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको उद्देश्य चाहिँ हामी मानिस जातिले अनन्त जीवन पाउन् भन्ने उहाँको इच्छा अनि आकाङ्क्षा हो। उहाँमा कुनै पनि भेदभाव, कुनै पनि पक्षपात छैन। ठुलो जात, सानो जात, यो धर्म त्यो धर्म, गरिब धनी, होचो पुड्को, मोटो लुते, कुनै पनि क्याटेगोरीमा होइन। जो पनि यदि उहाँका आउँछ मात्र नभएर चाहिँ उहाँले सबलाई नै मन पराउनुहुन्छ। एक्चुअल साँचो भन्नुहुन्छ, उहाँले सबलाई नै प्रेम गर्नुहुन्छ। उहाँ हामीलाई माया गर्ने प्रभु हुनुहुन्छ। र यहाँ चाहिँ सबलाई माया गरेको देखेर उहाँसँग हिँड्ने मानिसहरू चाहिँ गनगनाए। लुका 19:7 भन्छ, उनीहरू चाहिँ गनगनाए, उनीहरू चाहिँ उनीहरूसँग मात्रै हिँडोस्, उनीहरूलाई मात्रै माया गरोस् भन्ने त्यस्तो एउटा विचारधारणा भएको मानिसहरू पनि हुन्छ। धेरैपल्ट हामी कसैको प्यारो हुन खोज्छौँ, कसैको नजिक हुन खोज्छौँ, अनि उसले चाहिँ हामीलाई मात्रै याद गरोस्, हामी मात्रै उसको दृष्टिकोणमा रहिरहौँ भन्ने एउटा त्यस्तो चाहना हुन्छ नि। त्यस्तै यहाँ पनि त्यस्ता व्यक्तिहरू थिए जसले हामीलाई मात्रै याद गरोस् भन्ने थियो, तर येशूले जक्कैलाई पनि वास्ता गर्नुभएको देखेर चाहिँ यिनीहरू चाहिँ गनगनाए। जक्कैसँग बसेर खाएको पिएको चाहिँ यिनीहरूलाई मन परेन र आज उनीहरू जक्कैको विरुद्धमा त उठे उठे, तर आज यिनीहरू परमेश्वरको, प्रभु येशूको विरुद्धमा पनि उनीहरू खडा भए। मानिसहरू चाहिँ हेर्नुहोस् यतिसम्म आइपुग्छ कि उनीहरूले ईश्वरको विरोध गर्न पनि उनीहरू हिचकिचाउँदैनन्। तसर्थ नै आज यीशुलाई यो संसारमा एकदमै क्रूर तरिकाले मानिसहरूले आज हत्या गरे, किनभने मानिसहरूमा त्यो हृदय, मन दयाले भरिएको मनहरू छैन। र आज तपाईँ र म सचेत र जागरुक हुनु आवश्यक छ, कठोर छ। र यही सन्दर्भमा भन्दै जाँदा चाहिँ हिजो श्रमिक वर्गहरूले 12 घन्टाको स्ट्राइक गरे। हामी सबैले घरमै बसेर अथवा त्यहाँ सामेल भएर जहीँ जतैबाट पनि हामीले समर्थन गऱ्यौँ, किनभने श्रमिकको जायज मागलाई आज सबैले समर्थन गरे। तर दुःख लाग्छ आज दिनसम्म पनि श्रमिकले पाउनुपर्ने 20% बोनस मालिक पक्षले नदिएकोले गर्दाखेरि एकदमै यो एउटा दुःखदायी घटना हो। मैले अस्ति पनि भन्दै थिएँ, यिनीहरू ईश्वरको डर नबोक्ने मालिक वर्गहरू, मालिक पक्षहरू हो, म्यानेजमेन्टहरू हो। आज 12 महिना श्रमिकले आज उनीहरूलाई मुनाफा दिएको छ। पानी झरी भनेन, घाम पानी भनेन, चिसो जाडो भनेन, जुगा साँप बिच्छी भनेन, बारुला भनेन, चट्याङ भनेन, आज कमानमा खटेर मालिकवर्गलाई उनीहरूले मुनाफा दिने कार्य गरे। तर 12 महिनापछि यो पूजा बोनसहरूमा आएर उनीहरूले श्रमिक वर्गलाई अन्याय र अत्याचार गर्ने कार्यहरू देख्छौँ। उनीहरू गनगनाउन थाल्छ दिनुपर्ने बेलामा, पाउने बेलामा, पाइरहेको बेलामा चाहिँ उनीहरू एकदमै खुसी हुन्छन्, तर जब दिने समय आउँछ तब उनीहरू गनगनाउँछ, यहाँ जस्तै गनगनाएको जस्तो होइन। जक्कैकोमा येशू गएपछि ती व्यक्तिहरू गनगना, त्यो गनगनाउने व्यक्तिहरू चाहिँ त्यो मालिक वर्गहरू हो, मालिक पक्षहरू। दिनु नपरे पनि हुन्थ्यो, श्रमिकलाई अत्याचार र शोषण गर्नु पाए पनि हुन्थ्यो। यिनीहरू भोको होस् कि नाङ्गो होस् कि यिनीहरूले यो बडा दसैँहरू मानोस् कि नमानोस्, यिनीहरूलाई कुनै सरोकार छैन। र यसरी आज अत्याचार गर्ने कार्यहरू भइरहेको छ, हैन, शोषण गर्ने काम भइरहेछ। र आज बाइबलले भन्छ, तर प्रभु चाहिँ जहिले पनि त्यो गनगनाउने मानिसहरूको पक्षमा होइन, तर त्यो दुखी, शोषित, शोषणमा परेको मानिसको पक्षमा खडा हुनुहुन्छ। जक्कैको पक्षमा येशू खडा भए जस्तो भए चाहिँ आज हाम्रो परमेश्वर, हाम्रो ईश्वर चाहिँ आज श्रमिकको पक्षमा हुनुहुन्छ, ईश्वरको पक्षमा हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई एकदमै आश्वस्त गराउन चाहन्छु। नसुर्ताउनुहोस्, तपाईँहरूको माग जायज छ। तपाईँहरू श्रमिक वर्ग सुर्ताउने, घबराउने काम छैन। एकदमै तपाईँहरू निरन्तर आफ्नो मागमा अडिग रहनुहोस्, निश्चय मालिक पक्ष झुक्नेछ र उनीहरूले तपाईँहरूको मागलाई पुरा गर्नेछ। किनभने तपाईँहरूको माग चाहिँ एकदमै अनौठो, तपाईँहरूको माग चाहिँ अन्जायज छैन। तर तपाईँहरू चाहिँ एकदमै आफ्नो जग्गामा, ठाउँमा, सही जग्गामा तपाईँहरू उभिएर खडा भएर तपाईँले माग्नु भएको कारणले गर्दाखेरि अनि यो श्रमिक वर्गले आज दिनुपर्छ भने एकदमै उनीहरू झुक्नुपर्छ भन्ने कुराहरू हामी बाइबलको कति कुराहरू भने पाउँछौँ। हेर्नुहोस्, अत्याचार गर्छ। हामीले प्रस्थानको पुस्तकतिर हेऱ्यो भने मिश्र देशमा प्रभुको जनहरूमाथि फिरौन राजाले धेरै अत्याचार गरेको थिए, उनीहरूलाई एकदमै अत्याचार गरेको थियो। तर आज त्यो प्रजाहरूसँग जसमाथि राजा फिरौनले अत्याचार गर्दै थियो, तर त्यो जुन प्रजाहरूसँग अत्याचार गर्दै थियो त्यो प्रजासँग चाहिँ ईश्वर प्रभु भएको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ विजय प्राप्त गरे। अनि आज चाहिँ साँच्चै बगानको, कमानको सबै श्रमिकको साथमा ईश्वर हुनुभएको कारणले चाहिँ निश्चय पनि श्रमिकहरूले न्याय पाउँछ भन्ने पूर्ण आशा भरोसा राख्दै आजको यो छोटो सुसन्देश सुसमाचारहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।